नमस्ते, म कलाकार पुष्प खड्का र तपाईहरु हेर्दै हुनुहुन्छ श्रीनगर अनलाइन मिडिया। यस च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोला।
पढ्ने बेला खेलेर खाए त्यही गल्तीको भोग्दैछु सजाय। पढ्ने बेला खेलेर खाए त्यही गल्तीको भोग्दैछु सजाय। मलाई किन जन्मायो राम, के गरेर धान्ने हो परान। म एउटा गायिका बन्छु भन्ने मेरो सोच उद्देश्य पनि हो। तर मैले कुनै कुनै कार्यक्रम हुँदाखेरि मैले भाग लिएर आफ्नो प्रतिभा देखाउनु पर्छ भन्ने लाग्थ्यो सानैदेखि। अनि त्यसपछि मैले गीतहरू अब लेखहरू त्यस्ता सबै लेख्थेँ पनि र स्टेजहरूमा अब दोभान माविमा म स्टेजमा त्यो गीत गाएको मलाई अझै पनि त्यो ताजा लाग्छ।
तपाईँको गाउँमा स्कुल थिएन, अलि परपट्टि जान पर्थ्यो स्कुल पढ्न पनि।
हजुर, हजुर हजुर।
अनि आफूले राम्रोसँग स्कुल पढ्न नपाउँदा दुःख आफूलाई त थाहा छँदै थियो।
हजुर हजुर।
अनि भाइ बहिनीले राम्रो पढ्नुपर्छ भन्ने तपाईँलाई मनमा लाएर त्यो गीत तपाईँले दोभान माविको त्यो स्टेजमा गीत गाउनुभयो।
हजुर हस् हजुर हजुर। अब त्यस्तै पनि हो भनौँ। अब जति मैले पढ्न चाहन्थेँ अब आफ्नो होइन चाहे जति पढाइ त मैले गर्न सकिनँ, नसकेको हुनाले कतिपय कुराहरू मेरै घटना पनि लाई पनि समेटिन सक्छ। जति उच्च शिक्षा हासिल गर्नु थियो त्यो मैले सकिनँ। त्यो अब त्यति बेलाको के हो भने परिस्थिति गाउँमा विद्यालय अब धेरै अभाव हुन्थ्यो, जति गाउँमा हुन्छ त्यत्तिकै हुन्थ्यो होइन पढाइ। सहरमा पठाएर अब उच्च शिक्षा हासिल गर्नको निम्ति त अब राखेर त्यस्तो पढाउने वातावरण ठाउँ थिएन, वातावरण थिएन होइन।
ठाउँ थिएन, वातावरण थिएन।
आमा बाबा खाना खुलाई पढ्न जा जा भन्थे, तिमीलाई के को खाँचो पर्यो भन्दै जवाब दिन्थे। ठुलो जागिर गरौँ भने पढेको छैन, नपढेको मानिसलाई कसैले गन्दैन। मेरो गति देखेर पनि राम्रोसँग पढे है भाइ बहिनी, मेरो गति देखेर पनि राम्रोसँग पढे है भाइ बहिनी।
क्याम्पस बनाउने बेला
क्याम्पस बनाउने बेलामा मैले त्यही धान्य अञ्चल लगाउँदा मैले एक कट्ठा जमिन पनि दान गरेको छु।
ए त्यो क्याम्पसलाई ए
त्यो क्याम्पसको लागि एक कट्ठा घडेरी चाहिँ मैले
भनेको मतलब तपाईँलाई त्यो एकदम उत्साह आयो, पढ्न नपाएकोले पढ्न पाउन् भन्ने हिजो आफ्नो दुःख त्यहाँ बिसाउने चौपारी खोजे जस्तो भयो।
उत्साह पाउन। हजुर हजुर। हे यो मायाको मोहनी बोली, मोहनी बोली, सानो आज भन्दा सम्झन्छु धन बोली, बाटो छ भेरालो, सानो कसको आँगन कोरेर बसौली लाग्छ पेरालो। जनम जनमका छन् निशानी दिलीमा मेटाइ जाऊ, जनम जनमका छन् निशानी दिलीमा मेटाइ जाऊ। एक लासको बत्ती तिमी निभाइ जाऊ सपना।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी श्रीनगर अनलाइन मिडियाको प्रस्तुति कार्यक्रम कर्कलाको पानीमा छौँ। आज हामीसँग हुनुहुन्छ गायिका तथा सामाजिक क्षेत्रमा विभिन्न काम गरिरहनु भएकी हरिकला थापा। उहाँकै निवासमा आज हामी आइपुगेका छौँ र हाम्रो कार्यक्रममा दिदीलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ दिदी?
आरामै छु।
के गरिरहनु भएको छ आजभोलि?
आज भोलि मैले धेरै त्यही सामाजिक क्षेत्रमा काम गरिराखेको छु।
अनि दिन कसरी बिताउनुहुन्छ त? खास गरेर यो सामाजिक क्षेत्रमा सधैँ काम त हुन्न होला।
हजुर। अब धेरैजसो मैले आजसम्म सामाजिक क्षेत्रैमा काम गरेछु, तर पनि अब घरमा पनि घरधन्दा यताउति गरेर पनि बिताएको छु।
अनि तपाईँको खास माइती घर कहाँ हो?
मेरो माइती घर भन्नुपर्दा दोबान गाविस वार्ड नम्बर 7 हापुर भन्ने ठाउँमा मेरो माइती घर। बुवा आमा अझै पनि उहीँ हुनुहुन्छ र मेरो जन्म पनि त्यही ठाउँमा भएको थियो।
अनि घरमा कति हुनुहुन्थ्यो दाई भाइ दिदी बहिनीहरू?
हजुर, मेरो 4 बहिनी 6 भाइ, हामी दाजुभाइ दिदीबहिनी थियौँ 10 भाइना।
थुप्रै हुनुहुन्थ्यो त्यसो भए।
हजुर, हामी
कस्तो हुन्थ्यो यो अलि धेरैजनाको परिवारमा बस्दाखेरि कस्तो लाग्छ दिदी?
धेरैजनाको परिवारमा बस्दाखेरि एकदम रमाइलो, त्यति बेलाको अथवा बाल्यकाल त्यसै रमाइलो होइन। जस्तै बाल्यकाल भयो, हामी जन्मियो, भाइ बहिना थुप्रै घरमा एकदमै अब रमाइलो हुने। अनि त्यसपछि हामी धेरैजसो हाम्रो गाउँघरमा अब गाई बाख्राहरू चराउन जान्थ्यौँ होइन, साथी सङ्गीहरू भेट हुने। अनि भेट भएर वन जङ्गलमा जाने, भेटघाट भएपछि होइन अलिकति मेरो अब सानैदेखिको अलिकति गीतमा अलि रुचि राख्ने र मन पनि पराउने, त्यसो हुनाले मैले सानैदेखि वन जङ्गलमा यस्तो गाउने पनि गर्थेँ।
जस्तो जङ्गल जाँदा गाई बाख्रा चराउन जाँदा घाँसपात गर्न जाँदा खुब गीत गाउनुहुन्थ्यो।
हजुर, गाइन्थ्यो भनौँ।
अहिले नि गाउनुहुन्छ?
अहिले त खासै अब अहिले खासै त्यो क्षेत्रबाट अलिकति परिवर्तन भयो जस्तो। अब 2050 सालमा मेरो विवाह भयो। विवाह भएपछि, विवाह भएर आएपछि केही समय अब म घर गृहस्थीमै अब कम्तीमा पनि 6 वर्ष जति मैले त्यही घरभित्रै बिताएँ। त्यसपछि अनि 56 सालदेखि आमा समूहको अध्यक्ष मलाई बनाएपछि अनि मैले त्यहाँबाट फेरि सामाजिक कामको सुरुवात गरेँ। अनि त्यसो गर्दै गर्दै जाँदा अरू
अनि आमा समूहको अध्यक्ष पनि हुनुभयो, अरू वनतिर नि लाग्नुभयो।
हजुर, अनि त्यसपछि हामी आमा समूहले एउटा त्यो के अरे आमा समूहको नाम मेरो अथवा रुद्रपुर, पहिला रुद्रपुर गाविस थियो, अहिले कञ्चन गाउँपालिका वार्ड नम्बर 3 शान्ति सिर्जना आमा समूहको अध्यक्ष भएर मैले 2056 सालदेखि आमा समूहको अध्यक्षमा पदमा रहेर काम गरेँ। त्यसपछि अझै पनि म कार्यरत छु। अब त्यो जिम्मा अब अलिकति परिस्थितिले बसाइसराई भए जस्तो भएछ। म त अहिले अब बुटोल तामनगर बसेको हुनाले त्यसलाई जिम्मेवारी दिन अहिले मैले अब भेला राख्ने जरुरी छ।
जस्तो फेरि फर्क्यौँ न हाम्रो माइती घरतिर। माइती घरमा अब बहिनीहरू अनि दाइ भाइहरू धेरै परिवार बस्नुभएको, बुवाआमा त अझै हुनुहुन्छ नि?
हजुर,
अनि तपाईँको बुवा कहाँबाट बसाइ सरेर आउनुभयो त?
बुवा बागलुङ जिल्ला, अब गाउँ भन्दाखेरि के अरे मलेङ भन्ने ठाउँ छ भन्ने, तर हुन त म अझसम्म गएको छैन त्यो ठाउँमा, तर पनि मलेङ हो।
जस्तो तपाईँको गाउँ अलि हाम्रो बटौली बजारदेखि अलि विकट गाउँ, बाटो पनि नपुगेको त्यति बेला, अनि पानीको समस्या पनि थियो होला। अनि घर अब माइती घरमा बस्दाखेरि चेलीबेटीहरूले अलिकति घरलाई बढी समय दिनुपर्ने, काम गर्नु पर्थ्यो होला। कस्तो थियो दिदी त्यो बेलाको समय?
ए हजुर हजुर, त्यति बेलाको समय त अब धेरै अब दुःखहरू थिए गाउँमा, पानीको सुविधाहरू थिएनन्, बाटो थिएन। अझसम्म पनि अहिले अलिअलि अलिकति अब डोजर लगाएर अलिअलि गाडी जाने भएछ, तर त्यति बेला त कति पनि थिएन, मान्छे हिँड्ने बाटो पनि त्यति राम्रोसँग त्यस्तो ठुलो बाटो थिएन, तर पनि दुःखै थियो। अब पहाडमा अब पानी, अब बिजुली अनि बाटोको सुविधा भनेको नै सुविधा त्यही हो। त्यो सुविधा नभएपछि अब धेरै अब दुःखै थियो। दुःखहरू भोगेर पार गर्दै गर्दै।
के त्यो दुःखले के सिकायो दिदी तपाईँलाई?
मलाई त्यो दुःख अब पहिला त्यस्तो दुःख हुँदाखेरि मैले केही न केही मैले गर्छु भन्ने मेरो फेरि सानैदेखिको एउटा उद्देश्य हो। मैले के उद्देश्य बोकेको थिएँ भने पहिला म एउटा गायिका बन्छु भन्ने मेरो सोच उद्देश्य पनि हो। तर मैले कुनै कुनै कार्यक्रम हुँदाखेरि मैले भाग लिएर आफ्नो प्रतिभा देखाउनु पर्छ भन्ने लाग्थ्यो सानैदेखि। अनि त्यसपछि मैले गीतहरू अब लेखहरू त्यस्ता सबै लेख्थेँ पनि र स्टेजहरूमा अब दोभान माविमा म स्टेजमा त्यो गीत गाएको मलाई अझै पनि त्यो ताजा लाग्छ। स्टेजमा त्यो अब नपढ्दाखेरि कस्तो दुःख पाइने रहेछ, मूर्ख बनिन्छ हामी, अनि हामी मूर्ख बनियो भने हामीले केही कुराहरू अलिकति गर्न पनि सक्दैनौँ त्यस शिक्षा नभइकन। त्यसपछि फेरि हामी त्यस्तो व्यक्तिलाई हामीलाई अशिक्षित भन्दा अलिकति हेपा प्रवृत्तिले पनि हेर्न सक्छन् भन्ने त्यो एउटा शीर्षक राखेर मैले नपढ्दाको दुःख यस्तो हुन्छ भनेर मैले त्यो उच्च माविमा गाएको गीत मलाई त्यो सधैँ ताजा लाग्छ कि। वार्षिक उत्सव थियो लगभग 47 सालमा हो, 47-48मा लाग्छ, ठ्याक्क साल त थाहा भएन, तर पनि मलाई त्यो ताजा लाग्छ। त्यति बेला मैले शिक्षा सम्बन्धी गीतहरू पढ्न पर्छ भनेर नपढ्दाखेरिको दुःख र यसरी अघि पढ्न पर्छ भाइ बहिनीलाई भनेर त्यसरी गाएको गीत मलाई एकदम ताजा लाग्छ, अझै पनि त्यो आजै जस्तो लाग्छ।
तपाईँको गाउँमा स्कुल थिएन, अलि परपट्टि जान पर्थ्यो स्कुल पढ्न पनि।
हजुर। हजुर हजुर।
अनि आफूले राम्रोसँग स्कुल पढ्न नपाउँदा दुःख आफूलाई त थाहा छँदै थियो।
हजुर हजुर।
अनि भाइ बहिनीले राम्रो पढ्नुपर्छ भन्ने तपाईँलाई मनमा लाएर त्यो गीत तपाईँले दोभान माविको त्यो स्टेजमा गीत गाउनुभयो।
हजुर। हस्। हजुर हजुर।
तपाईँलाई मुखाखर छ या त्यो सम्झना छ त्यो गीत?
मलाई अब मुखाखर अहिले अलि भुलेछु, अलि आउँदैन, तर पनि मैले डायरीमा लेखेछु त्यो गीत मलाई एकदम राम्रो लागेर अनि मैले के भने डायरीमा लेखेछु, हेर्न पर्छ तर याद के अरे याद।
अनि थोरै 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 गीत गाउनु न त। हुन्छ हुन्छ, केही भएन, याद नभए पनि हामीले हाम्रा आम दर्शकहरूलाई हामीले यो सुनाउनु पर्छ। तपाईँको कला, तपाईँको भोगाई अरूलाई पनि एउटा पाठ बन्छ, त्यस कारणले सुरु गरौँ दिदी।
हजुर हजुर। हजुर।
हुन्छ।
त्यति अब अहिले त खासै स्वर पनि आउन्न, अब तैपनि हेरेर। हे पढ्ने बेला खेलेर खाए त्यही गल्तीको भोग्दैछु सजाय। कोही साथी इन्जिनियर कोही डाक्टर भए, मेरो त्यस्तो बन्ने आशा यस जुनीमा गए। पिउन काम खोज्दा पनि कति पढिस् भन्छन्, कति पढे छैन भन्दा कुत्ता सरी गन्छन्। मलाई किन जन्मायो राम, के गरेर धान्ने हो परान। आमा बाबा खाना खुलाई पढ्न जा जा भन्थे, तिमलाई के को खाँचो पर्यो भन्दै जवाब दिन्थे। ठुलो जागिर गरौँ भने पढेको छैन, नपढेको मानिसलाई कसैले गन्दैन। मेरो गति देखेर पनि राम्रोसँग पढे है भाइ बहिनी, मेरो गति देखेर पनि राम्रोसँग पढे है भाइ बहिनी। तिमी पनि खेल्न थाले यस्तै दुःख पर्छ, नपढेको मानिसलाई कसले आदर गर्छ। गल्ली गल्ली फालिएर बाँच्नु पर्ला फेरि, भविष्य अघि अघि पाइला सारा भविष्यलाई हेरी। भविष्यको सम्झना गर। ल बिग्रो।
पढ्ने बेला पछाडि नपर, भविष्यको सम्झना गर, पढ्ने बेला पछाडि नपर। हे साउको लाती खाँदा पनि हजुर भन्न पर्छ, आँखाबाट बलिन धारा आँसु मेरो झर्छ। अन्यायको विरोध गर्दा बस्न खान हुन्न, जति बिन्ती गरे पनि कोहीको मन रुन्न। अब मेरो यही भन्ने काम छ, बिदा हुन्छु सबैलाई राम राम छ। अब मेरो यही भन्ने काम छ, बिदा हुन्छु सबैलाई राम राम छ।
साँच्चै तपाईँको आफ्नो जीवनमा घटेको घटनालाई उनेर शब्दमा उनेर गाउनुभएको गीत हो जस्तो लाग्यो नि।
हजुर, अब त्यस्तै पनि हो भनौँ। अब जति मैले पढ्न चाहन्थेँ, अब आफ्नो होइन चाहे जति पढाइ त मैले गर्न सकिनँ, नसकेको हुनाले कतिपय कुराहरू मेरै घटना पनि लाई पनि समेटिन सक्छ। जति उच्च शिक्षा हासिल गर्नु थियो त्यो मैले सकिनँ। त्यो अब त्यति बेलाको के हो भने परिस्थिति, गाउँमा विद्यालय अब धेरै अभाव हुन्थ्यो, जति गाउँमा हुन्छ त्यत्तिकै हुन्थ्यो होइन पढाइ। सहरमा पठाएर अब उच्च शिक्षा हासिल गर्नको निम्ति त अब राखेर त्यस्तो पढाउने वातावरण ठाउँ थिएन, वातावरण थिएन होइन।
ठाउँ थिएन, वातावरण थिएन।
अब त्यसकारण
जस्तो अब त्यो पुरानो दिनलाई अब सम्झेर पिर मानेर मात्रै के गर्ने, अब नयाँ जीवनलाई यो पढ्न पर्छ भन्ने सन्देश दिनको निम्ति पनि तपाईँले अहिले हरैया त्यो बहुमुखी क्याम्पसको तपाईँ अहिले व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ होइन?
हजुर
त्यहाँ त्यो सदस्य हुँदा कस्तो लाग्छ?
हजुर हजुर म
हिजो पढ्न नपाएको कुरा त्यहाँ अहिले व्यवस्थापन समितिमा जाँदाखेरि के अनुभव गर्नुहुन्छ?
हजुर हजुर त्यो मलाई एकदम आफूलाई के लाग्ने रहेछ भने अब मैले नेपालीबाट त अथवा यतिको मैले जानेको छु होइन, अलि इङ्ग्लिसमा प्रष्ट जान्न नहुँदाखेरि के भन्थे मानिसको तिनवटा आँखा हुन्छ भन्ने कुरा थियो नि। त्यसकारण एउटा शिक्षा भनेको तेस्रो आँखा भनेको एउटा शिक्षा होइछ। त्यसकारण हाम्रो त अगाडिका देख्ने आँखा भयो भने यो भित्रको आँखा त शिक्षा नै हो। त्यसकारण मलाई लाग्यो के लाग्यो भन्दाखेरि अब आफूले जति अब चाहेको अनुसार शिक्षा हासिल गर्न सकिएन, तर पनि अब अरू भाइ बहिनीहरूले शिक्षा पाउन् होइन, के अरे शिक्षाबाट वञ्चित नहुन् भनेर मैले त्यो व्यवस्थापन समितिमा बसेर काम गरेको छु। जस्तै अब कञ्चन गाउँपालिका वार्ड नम्बर अहिले 3 भएको छ, हरैया बहुमुखी क्याम्पसमा म अहिले सदस्य भएको छु। अब पहिला धेरै पहिलादेखि त्यहाँ मैले के भने अब एक कट्ठा जमिन पनि मैले धान्य अञ्चल लगाइएको थियो त्यो स्थापित पहिला गर्दाखेरि क्याम्पस बनाउने बेलामा मैले त्यही धान्य अञ्चल लगाउँदा मैले एक कट्ठा जमिन पनि दान गरेको छु।
क्याम्पस बनाउने बेला ए त्यो क्याम्पसलाई ए
त्यो क्याम्पसको लागि एक कट्ठा घडेरी चाहिँ मैले
भनेको मतलब तपाईँलाई त्यो एकदम उत्साह आयो, पढ्न नपाएकोले पढ्न पाउन् भन्ने हिजो आफ्नो दुःख त्यहाँ बिसाउने चौपारी खोजे जस्तो भयो।
उत्साह पाउन हजुर हजुर। त्यसकारण मलाई लाग्छ कि एकदम खड्केको के अब यति नेपाली अलिअलि सामान्य पनि मैले जान्दैनथेँ भने कति ऊ अन्धकार हुने रहेछ जस्तो मलाई लाग्यो के। यति जानेर त्यो इङ्ग्लिसमा प्रष्ट नहुँदाखेरि त नेपालीमा त कुनै ऊ छैन होइन। त्यसकारण इङ्ग्लिस प्रष्ट नहुँदा त मलाई केही अभाव अझै के खड्कन्छ होइन, हेर्न सक्ने कुराहरू हेर्न सकिन्न, त्यो अभाव हुन्छ। त्यसकारण अब शिक्षा नभइकन त अहिलेको युगमा चल्न गाह्रो छ होइन। जे पनि पहिला उच्च शिक्षा हासिल गर्नुपर्छ, त्यसपछि व्यवहारिक ज्ञानहरू पनि लिनपर्छ। शिक्षा मात्रै हासिल गरेर पनि शिक्षित हुन्छन् भन्ने कुरा अब पढाइमा लेखाइ जस्तो अब किताबमा मात्रै गरेर हुने रहेछ, व्यवहारिक ज्ञान र शिक्षा पनि दिनुपर्ने रहेछ। त्यसकारण अब व्यवहारिक ज्ञानकाहरू शिक्षाहरू पनि लिएर अहिलेका विद्यार्थी भाइ बहिनीलाई अलिकति व्यवहारिक तवरले पनि अगाडि बढाउनु पर्छ जस्तो लाग्छ मलाई।
तपाईँले यो मैले तपाईँको फेसबुकमा पनि हेरेँ, तपाईँले एउटा ज्ञान ज्योति आधारभूत विद्यालयलाई कम्प्युटर दिनुभएको, त्यसपछि गएर तपाईँले त्यहाँ प्रोजेक्टर दिनुभएको, प्रिन्टर दिनुभएको भन्ने देखेँ।
हजुर। हजुर।
त्यो उत्प्रेरणा पनि हामीलाई एउटा नयाँ कुरा के आयो भने आखिर एकजना एकल महिला जसले जीवनमा नयाँ सङ्घर्ष गरेर अगाडि आइरहनु भएको छ अनि आफूले पढ्न पाउनु भएको छैन, त्यस कारणले पनि उहाँले पढ्न नपाएको अनि अलि साधन स्रोतले कम भएको विद्यालयमा यो दिनपर्छ भनेर दिनुभएको हो कि भन्ने लाग्यो। के अर्थमा दिनुभयो तपाईँले खास त्यहाँ त्यो विद्यालयलाई?
हो हो हो, हुन त अब पढ्छ। फेरि हामीले कुनै पनि हामी मानव भएर जन्मेपछि आफूले शिक्षा जति पाउन नसके पनि अरूले पाउनुपर्छ भनेर जति पनि मलाई लाग्छ। फेरि सबैभन्दा ठुलो धर्म अथवा पवित्र मन्दिर मलाई शिक्षा क्षेत्रमा लगानी गर्यो भने खेर पनि नजाने, सबैले जस्तो विद्यार्थीहरू सबैले पनि एउटा भनौँ न एउटा व्यक्तिगत हैसियतले नभएर आम त्यहाँ विद्यार्थी जति पढाइ हुन्छ नि सबैले शिक्षा पाउने क्षेत्रमा हामीले सहयोग गरियो भने सबैको भविष्य उज्यालो हुन्छ होइन। उनीहरूले आँटेका अब कुराहरू होइन केही उद्देश्य लिएर पढेका छन्, तिनीहरूको भविष्य बन्छ जस्तो लागेर मलाई त खासै सर्वप्रथम लगानी गर्नु छ भने, आफूले सहयोग गर्नु छ भने शिक्षा क्षेत्रमा अहिले मैले अलि प्राथमिकता जस्तो सोचेछु। शिक्षा क्षेत्रमा सहयोग गर्नुपर्छ। कुनै विद्यालयमा अब कम्प्युटर त्यो अब कञ्चन गाउँपालिका वार्ड नम्बर 3 अब जिग्निया डाँडा स्थित छ त्यो विद्यालय होइन। म पनि त्यही गाउँमा जस्तै विवाह भएर आएपछि त्यो सेरोफेरो गाउँ भनौँ न त्यही क्षेत्रमा काम गरेको। अनि फेरि त्यो विद्यालयमा यस्तो समस्या देख्दाखेरि उनीहरूले पनि मसँग अब यस्तो सहयोगको अपेक्षा राखेपछि मैले केही गर्नुपर्छ भने जस्तो लाग्यो। अनि मैले त्यसपछि उहाँले प्रस्ताव अब व्यवस्थापन समितिको अध्यक्ष अथवा उहाँ प्रिन्सिपल आउनुभएको थियो। त्यसपछि उहाँले त्यसो भनेपछि मैले त्यस विद्यालयलाई मैले उ गर्न सकिनँ। आफूले फेरि के लाग्छ भने मानवता भएर जन्मेपछि केही त गर्नुपर्छ जस्तो पनि मलाई लाग्छ के कुनै न कुनै चिज मान्छेले के अरे जन्म त जसले पनि कुकुर बिरालो चराचुरुङ्गी जसले पनि लिएका हुन्छन् नि, जस्तो जन्म लिएका हुन्छन्, बाँच्छन्, जसरी पनि बाँचेका हुन्छन्। तर मानव भएपछि अब केही न केही गर्नुपर्छ। आफ्नो आफ्नो सेक्टर हुन्छ, आफ्नो क्षमता अनुसार आफ्नो अब के सकिन्छ। जस्तै कसैले देशको निम्ति सेवा गर्न सक्छन् भने अब कसैले समाजको लागि पनि सकिन्छ, कसैले शिक्षा क्षेत्रतिर सकिन्छ। अब कसैले अब नसक्नेले अब सबैले त्यही काम गर्नुपर्छ सबैले भन्ने कुरा छैन। कसले जसले जे सक्छ, जसको जति क्षमता छ त्यसले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस तपाईँलाई आत्मसन्तुष्टि छ त्यो सहयोग गरेकोमा शिक्षा क्षेत्रमा
मलाई सहयोग गरेकोमा मलाई एकदम सन्तुष्टि छ। शिक्षा क्षेत्रमा मलाई सहयोग गर्दा मलाई कुनै पनि दुःख लाग्छ।
जो। अनि अब तपाईँले अहिले भन्नुभयो आमा समूहको अध्यक्ष हुनुभयो, अब सामुदायिक वनहरूमा जानुभयो, अनि तपाईँ यो अब यो बाटो यो लुम्बिनी सडक जुन छ, अब लुम्बिनी जाने सडक हाम्रो यो फार लाइनबाट त्योमा पनि त्यो समितिमा बसेर पनि काम गर्नुभयो, सामाजिक क्षेत्रमा राम्रो काम गर्नुभयो। तर तपाईँले अघि भने जस्तो मेरो सुरुवातको समय मलाई एकदम असल गायिका बन्ने, देशमा चर्चा कमाउने गायिका बन्ने एउटा मनसाय थियो, इच्छा थियो भन्ने पनि तपाईँ आफैले पनि भन्नुभयो। यस्तो इच्छा हुँदा हुँदा त्यो इच्छा अहिले मर्यो कि जिउँदैछ त्यो इच्छा?
हजुर, अब त्यो इच्छा यसो हुने चाहिँ एकदम मलाई त त्यो मेरो म पक्कै एउटा अलिकति गायिका बन्छु चाहिँ भन्ने मेरो ठ्याक्कै उद्देश्य थियो, इन्ट्रेस्ट पनि थियो होइन। मैले अब दोभान गाउँ गाविस स्तरीय दोहोरी गीत प्रतियोगितामा पनि अथवा भाग लिएर गाउँदाखेरि फर्स्ट डिजाइनमा हामी पुरस्कार पनि पाएका हौँ। राष्ट्रिय वीरेन्द्रको जन्मोत्सव को राष्ट्रिय स्तरको प्रतियोगिता हुँदा पनि हामीले त्यही पनि त्यसमा थर्ड डिजाइनमा हामीले पुरस्कार पाएका थियौँ। अनि त्यसपछि मैले के कारणले भन्दाखेरि अब त्यो प्राविधिकहरू रेकर्डिङ गर्ने प्राविधिक यहाँ नजिकमा थिएन, काठमाडौँ जानुपर्ने, त्यसकारण अनि त्यो मैले सानैदेखि भए पनि त्यो वातावरण मिलेन भनौँ। अब वातावरण मिलेन, मेरो विवाह नहुन्जेल अब वातावरण अब टाढा गएर बसेर अब पहिला पहिला त छोरी मान्छेलाई टाढा राखेर ऊ चलन पनि थिएन होइन, त्यसरी टाढा बसेर त्यस गाउनेमा पनि ऊ थिएन, तर इन्ट्रेस्ट थियो, तर त्यो सुविधा भएन। अब समयले साथ नदिएको भनौँ, अब त्योप्रति ऊ भयो। त्यसपछि पनि मैले त्यो एउटा एल्बम निकालेको, फुलबुकीको एल्बम मैले निकालेँ, तर त्यो मेरो उद्देश्य भएको नाताले म उहाँ अब विवाह भएर आएपछि सामाजिक क्षेत्रमा काम गरेँ तापनि मेरो त्यो उद्देश्य पुरा त गर्न पर्यो। आफ्नो उद्देश्य एउटा भए पनि म पुरा गर्छु भनेर मैले एल्बम निकालेँ, फुलबुकीको भन्ने एउटा एल्बम निकालेँ। त्यसपछि एल्बम निकाल्न त त्यो अब काठमाडौँ गएर रेकर्ड गर्नु पर्यो। काठमाडौँ गएँ, के गरेँ अनि रेकर्ड गरेँ, निकालेँ। अनि ओम शिव क्यास सेन्टरले उसले लियो, रोयल्टीको हिसाबले 5% दिने भनेर, बिक्री भए अनुसार दिने भनेर त्यसरी लियो। अनि लिएर गएपछि त सम्पर्कविहीन, अब त्यो फोन नम्बर पहिलाहरू दिएका फोन नम्बरहरू पनि पहिला एकछिन केही समय त कन्ट्याक्ट भयो, त्यसपछि त्यो सम्पर्कविहीन भयो, फोनै नउठाउने, अनि गर्दा गर्दै फोनै नलाग्ने त्यस्तो भयो। अब फेरि यसो हुने रहेछ के अरे, पहिला स्थापित हुनलाई जसलाई पनि गाह्रै हुने रहेछ अथवा होइन, त्यस क्षेत्रमा के हो भने अब स्थापित नभइसकेकालाई ठग्नेहरू पनि धेरै हुने रहेछन् जस्तो मलाई पनि महसुस मैले गरेँ है। होइन, त्यो गर्दै गर्दै मैले त्यसलाई निरन्तरता दिएको भए फेरि अलिकति स्थापित हुँदै जान पाएको भए त्यो समयले साथ र अब प्राविधिक सुविधा नजिकमा हुन्थ्यो भने त्यो अनुसार मैले त्यो पनि ऊ गर्न सक्थेँ होला। त्यस कारणले तिनै तिनै कारणले गर्दाखेरि मलाई त्यो उद्देश्य आफ्नो इच्छा भएको चिज गर्छु भनेर एउटा गर्न गरेँ, तर त्यसमा त्यति सफलता प्राप्त भएन। तैपनि मैले त्यसप्रति छोडेर अहिले फेरि सामाजिक क्षेत्रमा हात हालेँ। सामाजिक क्षेत्रबाट मैले जुन जुन सामाजिक क्षेत्रमा काम गरेछु आफूले जिम्मेवारी लिएर त्यसको कर्तव्य पुरा गर्ने कोसिस गरेँ। आफूले अब जौन क्षेत्रमा जिम्मेवारी लिइयो त्यो हामीले पुरा गर्नुपर्छ भन्ने मान्यता राखेर काम गर्दै गएँ। त्यसकारण मैले थुप्रै काम गरेछु, बाटो ग्राभल गर्ने कामहरू, अनि त्यसपछि गएर अब त्यो सिँचाइका अब मैले त्यो अब सोगा टोल भन्ने उस 7 नम्बर वार्ड छ, त्यसमा 7वटा ट्युबवेल यो भूमिगत जलस्रोत कार्यालय बुटोलबाट योजना पारेर मैले त्यहाँ पनि 5वटा ट्युबवेलहरू त अब त्यो म बसेको ठाउँ अब अहिले 3 नम्बर वार्ड छ, त्यहाँ हनुमान नगर र गौरिया भन्ने ठाउँमा त्यहाँ पनि मैले दुईवटा आफैले माग गरेर लिएर योजना लिएर त्यो पनि काम गरेँ। बाटा गराइबेल सिँचाइका काम अनि अन्य विविध अब शिक्षा क्षेत्रमा पनि
अब तपाईँको यी सारा कामहरू, अब गीत सङ्गीतको कुरा, त्यसपछि गएर यो सामाजिक काम सबै हेर्दाखेरि तपाईँलाई सबभन्दा खुसी लागेको दिन अथवा खुसी लागेको समय अथवा खुसी लागेको विषय के हो तपाईँ?
अब मैले अहिले सम्झनाखेरि अब के हो भन्दाखेरि खुसी लागेको दिन मैले अहिले यसो अनुभव गरेँ, त्यो जस्तै हरैया, अब कञ्चन गाउँपालिका हरैया बहुमुखी क्याम्पसमा मैले उहाँको मृत्युपछि मैले 7 लाख रुपियाँ सहयोग गरेर त्यो लाइब्रेरीमा उहाँको नाम लेखाउने काम गरेँ। जस्तो अब उहाँको नामबाट पुस्तकालय, अब पुस्तकालयमा नाम लेखाएँ। तर त्यो पनि मलाई सबैभन्दा खुसीको क्षण जस्तो लाग्यो। के भने अब शिक्षा क्षेत्रमा पनि सहयोग पुग्ने, अब त्यो सहयोगले के लाइब्रेरीमा विद्यार्थीहरू अरूलाई पनि सबैलाई त्यो क्षेत्र पढ्न पाए, त्यो पनि एउटा खुसीको कुरा, सबैले पढ्न पाउने त्यो लगानी गरेको खेर गएन।
पढ्न पाए।
त्यसको साथसाथै आफूले ठिकै अब त्यो उहाँको नामबाट पनि अब एउटा उ गरेँ।
कि जग्गा पनि छुट्टै दिनुभयो, फेरि पैसा 7 लाख पनि छुट्टै दिनुभयो?
हजुर हजुर, एक खट्टा जमिन पहिले उहाँ छँदै छँदै दिएको हो।
ए, जमिन पनि दिनुभयो, ए जमिन दिनुभयो, त्यसपछि गएर पुस्तकालयलाई पनि दिनुभयो।
अहिले फेरि अँ अँ
अनि कहिले कहिले जानुहुन्छ होला नि, हेर्न जानुहुन्छ त्यो, अनि पुस्तकालय कसरी चलेछ होला, के भइरहेछ, तपाईँले दिएको सहयोग सही सदुपयोग भएछ कि भएन भनेर कहिले कहिले अनुगमन गर्ने, निरीक्षण गर्ने गर्नु चाहिँ गर्नुहुन्न?
अँ हजुर, एकचोटि हजुर त्यो राखेपछि म एकचोटि गएँ, त्यहाँ गएर भित्र हेरेँ यताउति। अब के अरे लाइब्रेरी किताबहरू सञ्चालन भइसकेको छ, तर अब त्यहाँ नाम लेख्ने अझ पुरा काम हुन अझ बाँकी नै छ। त्यो खासै दुरुपयोग नहोला जस्तो मलाई लाग्छ कि म त्यही व्यवस्थापन समितिमा पनि बसेर काम गरेको हुनाले त्यहाँ त्यस्तो नहोला जस्तो मलाई लाग्दैन होइन। सायद अब त्यो पुरा गर्न बाँकी छ।
त्यो तपाईँको सबभन्दा खुसीको दिन हो, त्यो खुसीको क्षण हो तपाईँको।
मलाई खुसीको त्यो मलाई खुसी लाग्यो। दुईटा कारण।
तपाईँको दुःखको दिन सम्झ्यो भने केलाई दुःख मान्नुहुन्छ तपाईँले? कुन समयलाई दुःखको क्षण मान्नुहुन्छ
अब दुःखको क्षण,
कि दुःखको अनुभवै गर्नु भएको छैन?
अब दुःखको क्षण भन्दाखेरि अब भनौँ अब उहाँ बित्नुभयो, अब त्यो बित्ताको दिनको अब दुःखको क्षण त्यसैलाई अनुभूति गर्छु।
अहिले त्यो अब जीवन जन्मनु, जीवनमा मृत्यु हुनु आखिर यो शाश्वत सत्य कुरा हो। सधैँ दुःखलाई सम्झेर बसेर पनि मुक्ति पाइँदैन। अब दुःख बिर्सिने बाटो तपाईँको यही सामाजिक क्षेत्र, शैक्षिक क्षेत्रमा जुन काम गरिरहनु भएको छ, यही हो तपाईँको दुःख बिर्सिने बाटो कि अरू योभन्दा अरू फरक तपाईँहरूले कुनै उद्यम गर्नुभएको छ कि, अथवा अरू समय बिताउने अथवा दुःख बिर्साउने अरू कुनै उपाय छन् कि तपाईँका?
हजुर। अब यसो भएछ अहिले मैले त खासै अहिलेसम्म अब उहाँको मृत्युपछि अलि सामाजिक क्षेत्रमा त्यति टाइम पहिला जस्तो जति दिन पर्ने हो दिन सकेको छैन, तैपनि मैले के भने बेला बेलामा जहाँनिर टाइम दिएछु, बेला बेला काम पनि गरेछु, जति पहिला जति अलि गर्न सकेको छैन, तर मैले आर्थिक सहयोग त्यसपछि मैले अलि आफू सहभागी भएर सहयोग गर्न नसके पनि आर्थिक क्षेत्रबाट मैले गरिराखेको छु। अब अहिले भन्न पर्दाखेरि त अब घरको व्यवस्थापन र अब सामाजिक कामबाटै मैले त्यसलाई अब दुःखका दिनहरू बिर्साउने कोसिस गरेछु। किनभने अब यसो हुने रहेछ, अब त्यो सधैँभरि अब त्यही सम्झेर पनि भएन होइन, दुःख पर्छ मान्छेलाई, अब दुःख र सुख त सबैलाई पर्छ होइन। त्यो भन्ने कुरा त्यसलाई बिस्तारै कर्मसो सधैँभरि त्यो फेरि रहने पनि रहन्छ, बिर्सन पनि पर्छ होइन, समयअनुसार चल्न पनि जान्न पर्छ। त्यसकारण मैले अब ती पहिलाका दिनहरू बिर्सने बिर्सने भएर अब यसै सामाजिक क्षेत्रैमा मैले अहिले लगानी गर्दाखेरि खुसी पाउँछु।
तपाईँ जस्तो एकल महिलाहरू हाम्रो देशमा धेरै हुनुहुन्छ, अनि एकल महिलाको बारेमा कहिल्यै केही गरौँ भन्ने सोच्नु भएको? मनमा त्यस्तो पलाउँछ कहिले कहिले?
मलाई अब त्यो गरौँ जस्तो त अब लाग्छ नै होइन, अहिले त्यति धेरै त सोचेको छैन। मलाई के लाग्छ भन्दाखेरि फेरि मलाई कस्तो कुन्नी अब आफ्नो आफ्नो विचार होला होइन, मैले खास एकल महिलालाई मात्र होइन आम सबैलाई गर्ने, सबैलाई हित हुने किसिमको अब गरौँ जस्तो लाग्छ।
अनि अहिले अब तपाईँले गरेका, तपाईँले भोगेका जीवनका धेरै कुराहरू पनि हामीले सुन्ने अवसर पायौँ। तपाईँले गरेका प्रगतिका कथाहरूका दुःख सुखका कुरा पनि गऱ्यौँ। अब भविष्यमा के गर्छु भन्ने लाग्छ दिदी तपाईँलाई?
अब मैले अहिले के सोचेछु भने एउटा सोच मैले यस्तो लिएछु के भने अब मैले पहिला अब होइन कलाकार बन्ने इच्छा थियो, त्यो हुन सकेन। सामाजिक क्षेत्रमा काम गरेँ, त्यो पनि ठिकै छ, त्यो एउटा न एउटा क्षेत्रमा काम गरियो, त्यो पनि मलाई केही एउटा पुरा नभए पनि अर्को पुरा भयो, त्योबाट केही न केही अब मैले गरेँ, त्यसमा पनि म सन्तुष्ट छु। त्यसपछि अहिले फेरि वातावरण मान्छेको समयअनुसार परिवर्तन हुने रहेछ कि समयले हामीलाई जे गर्न भन्छ उही भने जस्तै एउटा समयअनुसार अब अलिकति टाइम बाहिर दिन सकेको छैन। अब त्यस कारणले गर्दाखेरि मलाई सामाजिक क्षेत्रमा पनि काम त लगभग अब गर्छु, तैपनि मलाई के लागेछ भने एउटा मलाई अहिले इच्छा के जागेछ भने मैले आफ्नो सत्य कथामा आधारित एउटा पुस्तक, एउटा मैले पुस्तक बनाउने त्यो सोच राखिराखेको छु मैले।
पुस्तकमा
एउटा जन्मेदेखि आजसम्म भोगेका कथाहरू सबै लेखहरू लेख्ने, अब त्यो कथा अनुभवहरू अनुभूतिहरू लेख मैले पोहोरै परारबाट सोचिराखेको छु।
आफ्नो अनुभवहरू, अनुभूतिहरू।
मलाई त्यो अलि त्यो एकान्त चाहिन्छ ठाउँ होइन, अलि त्यो केही एकान्त पनि, अनि त्यसपछि अरू कामहरू पनि सबै गरेर मैले त केही घर बनाउन लागेँ। यो यसैलाई 2 वर्ष टाइम लाग्यो मेरो घरको व्यवस्थापन गर्न लाग्यो कि उहाँको मृत्युपछि धेरै व्यवस्थाहरू अब गर्न थालेँ। त्यसले गर्दाखेरि त्यो सोच्ने समय पनि पाए छैन, तर मैले सोच बनाइराखेको छु। त्यो समय पाएँ भने मैले अब केही न केही फेरि मैले यस्तो लाग्छ कि मान्छेको जीवनमा के भने केही न केही जुन समयमा जे गर्न दिन्छ समयले त्यही त्यो गर्न पर्छ भन्ने जस्तो लाग्छ कि। त्यसकारण मैले अब मलाई समयले अथवा उति बेला कलाकार बन्ने अब गाउँघरमा जति सकियो त्यो गरियो, अनि त्यसपछि सामाजिक क्षेत्रमा हात हालेँ। त्योबाट पनि मलाई अलिकति अवसर नमिले जस्तो एक्लो हुँदाखेरि अलिकति घरमा र बाहिर गर्दाखेरि अलिकति ओभरलोड पनि हुने, त्यस कारणले गर्दाखेरि अब घरमै बसेर गर्न सकिन्छ नि लेखहरू लेख्न, केही गर्न त घरमै बसेर घरमा म्यानेजमेन्ट गरेर पनि सकिन्छ भन्ने विचार बनाएर मैले आफ्ना जीवनका कथाहरू सत्य घटनामा आधारित, फेरि मैले सत्य तर जन्मेदेखि भोगेर कुनै दिन खुसीका दिनहरू दुःखका दिनहरू यिनी कथा जे जे भोग्दै आएको छु त्यो इतिहास एउटा लेखेर अनि प्रकाशित गर्ने मेरो त्यो विचार छ।
हामीलाई आशा छ अब दिदीको एउटा राम्रो आत्मकथा पढ्न पाइन्छ हामीले।
लगभग आशा राख्नुहोस्, मैले त्यो सोच बनाइराखेको छु। मैले जुन पनि सोच बनाउँछु तर आजसम्म म सोच बनाएको होइन, अब जिम्मेवारी ल्याइसकेका कामहरू र सोच बनाएको अथवा सफल गराएको छु। अब कतिपय अब समयले साथ नदिएर उ गरेका कुराहरू त छुट्टै भयो होइन, जो कुराहरू सोच बनाएर गर्न सकिने कुराहरू त मान्छेले गरेपछि नसकिने केही छैन जस्तो लाग्छ मलाई। त्यसकारण मैले सोच बनाएर राखेँ भने कुनै दिन होइन अथवा छोटो समयमा नसके पनि लङ समय लिएर पनि, तर मैले त्यो उद्देश्य पक्कै पनि पुरा गर्छु र तपाईँहरूले सुन्न पाउनुहुन्छ भन्ने मलाई भन्न।
हामीले पढ्न पाइन्छ। आम हाम्रो दुःख पीडा भोगेका दिदीबहिनी दाइभाइ आम नागरिकहरूले पढ्न पाउँछन् अनि देशमा एउटा राम्रो किताब पनि प्राप्त हुनेछ र जसले अरूलाई थप प्रेरणा पनि मिल्नेछ, हामीले त्यो आशा गरौँ। र जाँदा जाँदै दिदी, अब हामीले जीवन भोगाई अहिलेसम्मको यो उमेरसम्म जीवन आफ्नो भोग्नुभयो, के रहेछ जस्तो लाग्छ जिन्दगी?
अब यो जिन्दगी भन्ने कुरा त एउटा सङ्घर्ष र यात्रा र एउटा कर्कलोको पानी जस्तै रहेछ। एउटा के जन्मेपछि सङ्घर्ष गर्नुपर्छ, अब जन्मेपछि नै केही न केही सङ्घर्ष गर्नुपर्छ र हाम्रो यो यात्रा, हामी यात्रा गरिराखेछौँ, कुन बेला कसरी हाम्रो डुङ्गा डुब्छ भन्ने कुरा थाहा छैन होइन, यात्रा गरिराखेछौँ। त्यसकारण मलाई एउटा सङ्घर्ष, यात्रा र एउटा कर्कलोको पानी जस्तो अब एकछिन अडिएर हामीले केही समय लिएर हामीले राम्रा कामहरू पनि गर्न सक्छौँ, कुन दिन फेरि फ्याट्ट खसेर फुट्न पनि सक्छ होइन, खस्न सक्छ, कुनै अब पोखिन सक्छ।
त्यो फ्याट्ट खस्ने पोखिन सक्छ होइन?
भनेपछि यो जिन्दगी भन्ने कुरा त्यस्तै रहेछ जस्तो मलाई लाग्छ। अब सङ्घर्ष नगरेर मेहनत नगरिकन कुनै पनि काम त सफल त हुन्न, सङ्घर्ष पनि गर्नै पर्छ होइन। यो सङ्घर्ष गर्नु हामीले अब सङ्घर्षको क्रममा हामी कहाँ कहाँ दौडन पर्छ नि, यात्रा, एउटा यात्रा, अब हामी यात्रा जहाँ पनि गर्न सक्छौँ, सङ्घर्ष गर्दाखेरि कहिले कता कहिले कता गर्न सक्छौँ, तर यात्रा गर्ने क्रममा त कर्कलोको पानी जस्तो हामी त झरिहाल्न पनि सक्छौँ नि। हामी यात्रा गर्दाखेरि त डुब्न सक्छौँ, लोट्न होइन, दुर्घटना हुनसक्छ, आफै होइन अचानक मृत्यु भइहाल्न सक्छ। अहिले हामी यसरी कुरा गरिराखेका छौँ, हामीले अब त्यो कति बेला हुन्छ भन्ने कुरा त केही थाहा छैन। त्यसकारण मैले तिनटालाई जोडेँ, किनभने सङ्घर्ष एउटा सङ्घर्ष हो जीवन, अनि यात्रा हो जीवन, र यो कर्कलाको पानी जस्तो हो जीवन। त्यो खै त्यो खस्न सक्छ, कुनै दिन उ गर्न सक्छ।
हुन्छ दिदी, अब तपाईँहरूसँग दुःख सुखको कुरा गरियो, तपाईँ सामाजिक कुरा गरियो, आर्थिक कुरा गरियो, शैक्षिक क्षेत्रमा तपाईँले गरेको सहयोग, बारेमा कुरा गरियो र भविष्यका सोचका बारेमा पनि धेरै राम्रो कुरा तपाईँसँग आफ्नो आदान प्रदान गर्ने अवसर मिल्यो। तपाईँले राम्रो सन्देश दिनुभयो, आम नागरिकहरूलाई सहयोग गर्नुपर्छ भन्ने भावनाको विकास गर्नुभयो। यिनै कुरासँगै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीले।
हजुर, अब मेरो तर्फबाट पनि श्रीनगर अनलाइन मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँले मेरो अब होइन मैले काम गर्न थुप्रै गरेको छु, गरेर पनि अथवा मिडियामा धेरै प्रचार प्रसार थिएन, गरे तापनि, तर तपाईँले आएर मेरो कामको बारेमा अब यसरी इन्टरभ्यू लिएर अब मिडियामा प्रकाशन गरिदिएर यो अवसर दिनुभयो, यो मेरो लागि धेरै खुसीको कुरा हो होइन। अब त्यसकारण तपाईँलाई पनि मुरीमुरी धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी हरिकला दिदीसँग बसेर सुख दुःख कुरा, उहाँका सामाजिक आर्थिक पक्षका कुरा, शैक्षिक पक्षका कुरा गऱ्यौँ र उहाँका जीवनबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। उहाँका भोगाइबाट हामी उत्प्रेरित पनि हुन सक्छौँ र आम नागरिकले उहाँका जीवनबाट धेरै कुराहरू जान्न सक्छन् भन्ने मूल सन्देशका साथ श्रीनगर अनलाइन मिडियाका प्रड्युसर मनिष पन्तसँगै म दलबहादुर गुरुङ पनि बिदा माग्छु। हस्, नमस्कार।